ल गाइज, हामी नेपालगञ्ज एयरपोर्टमा आइसक्यौँ। हामीले चाहिँ दाइहरूलाई देखिसक्यौँ त्यहाँ। लगभग 6 वर्षपछि यसरी फेस टु फेस हामीले देख्यौँ। 6 वर्षपछि भेट भयो हाम्रो।
जय मसीह मेरो भाइ, स्वागत छ नेपालमा।
ल स्वागत, welcome to Nepal.
मेरो भान्जीहरू कति ठुलो भइसक्यो त।
ल रेणुका दिदीको सरप्राइज माथि सरप्राइज। ल यहाँ हाम्रो पछिसम्म हेर्नुहुन्छ कस्तो लाग्यो रेणुका दाइ?
6-7 वर्ष तालु लिएर न
धेरै वर्षपछि भेट भएन त। नेपालमा एकदमै गर्मी छ। हामी तिन भाइ यसरी 6 वर्षपछि यतै कता छ यतै
अझै पनि छ। छ।
दाइलाई ढिस्टो लगाएर के देख्नु
एकछिन के मलाई बोल्न देऊ न, मेरो च्यानल हो। हामी तिन भाइको त्यो नाङ्गो नाङ्गे बाबाको फोटो राखिदिन्छु होइन, त्यस्तो
नाङ्गो फोटो हाल्नु।
तल कति लगाएर
नाङ्गो कट्टु त छ त तल। पेट गएर आ तिन भाइ सँगै सुत्ने होइन,
कहाँ जानु?
छमा जाने सुत्न तिमीसँग।
तिन भाइ सँगै सुत्ने, रोन्दा बाहिर सुत्नुहुन्छ। 6 वर्षपछि फर्स्ट टाइम राइड गर्दै हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदमै एक्साइटेड छु। आमा 6 वर्ष अगाडि चलाएर छोडेको बाइक हो नि त। यो मैले पहिला चलाउने बाइक हो,
त्यही बाइक त हो नि,
बिर्सेँ कि यो बाइक चलाउनु।
ऊ तपाईँको लागि स्पेसल बाइक ल्याएर आएको हो कि?
अँ।
फर्स्ट टाइम जाँदैछु के अरे प्लेनमा काठमाडौँ, त्यही हो मान्दा। अब के भन्ने, यस्तै छ, फर्स्ट एक्सपिरियन्स हुँदैछ अब।
भएको जानकारी गराउँदछौँ। विमानमा झैझगडा गर्ने, हिंसात्मक आचरण देखाउने, झुटो सूचना दिएर उडान सुरक्षामा जोखिम पुर्याउने कार्य गम्भीर अपराध हो। यी निर्देशनको उल्लङ्घन गरेमा नेपालको प्रचलित कानून अनुसार कानुनी कारबाही हुन सक्नेछ। थप जानकारीका लागि हाम्रा उडान कर्मचारीहरूसँग सम्पर्क राख्नुहोला। यहाँहरूको सहयोगको लागि धन्यवाद।
Later that same evening. The next day.
अरूभन्दा रोन्दाले देखाउनु पर्ने छ। यही प्लेनमा हामी जाँदैछौँ, हेर्नुहोस्।
Nepalese regulation. Thank you.
आशीर्वाद। के छ, कस्तो लाग्यो सरप्राइज?
ए ठिक छ एकदम। नभने यसो त एक्कासी
मैले तिमीलाई भनेको होइन जति बेला पनि सरप्राइज हुन सक्छु भनेर। ल गाइज,
म त अझ बाटोमा हेर्दै आएँ।
भान्जीले भ्लग स्टार्ट गरेकी रहेछिन्, यो चाहिँ पार्ट 2 हो। र यहाँ मैले चाहिँ प्रिन्स भान्जीलाई पनि भर्खरै अनि स्कुलबाट लिएर आएर आएँ।
हेलो।
अनि अब चाहिँ हामी फ्लाइट भइसक्यो अरे, 5 मिनटपछि फ्लाइट हुन्छ भन्दै नि त अघि भान्जीलाई लिन जाँदा फ्लाइट भइसक्यो ल। अहिले चाहिँ हामी फटाफट एयरपोर्टतर्फ लाग्छौँ।
चलिसक्यो।
एयरपोर्ट पुगिसकेपछि म तपाईँहरूलाई आज 6 वर्षपछिको भेट कस्तो हुन्छ। र प्रतिज्ञा भान्जीको ब्रान्ड न्यू साइकल लगभग एक हप्ता पनि भयो होइन, एक हप्ता भयो कि कति भयो?
एक हप्तै भयो।
ए एक हप्ता भएछ यो साइकल किनेको।
चलाउन पनि अब
अब सानो दिदी रेडी भइसक्नु भएको छ होला, अब हामी फटाफट जानुपर्छ। फाइनली गाइज अहिले चाहिँ भान्जीहरू दिदी हामी र अर्को सानो भान्जी उता छिन्, अहिले लिन आउँछु म। अनि हामी एयरपोर्टतर्फ लागिसकेका छौँ, फ्लाइट भइसकेको छ। बाइक हेर्नु न यस्तो फोहोर छ। अब हामी लागौँ ढिला नगरेर। अहिले चाहिँ म नानीहरूलाई र दिदीलाई त्यहाँ पर त्यो अटो स्टेसन छोडिदिन्छु। अनि त्यहाँदेखि यहाँ दुईजना उसमा अटोमा जानुहुन्छ या बसमा, अनि म र सानो भान्जी फेरि म भान्जीलाई लिन आउँछु र अनि हामी बाइकमा जान्छौँ। हेर्नु न खच्चड बिच बाटोमा बसेको छ।
बाइक यस्तो कुदाउँछन्।
नेपालतिर यस्तै यस्तै कुराहरू देख्न पाइन्छ क्या। यो चाहिँ रामलीला मैदान यही हो, घोडाहरू चरिरहेछन् त्यहाँ। अहिले चाहिँ म दिदीहरूलाई र भान्जीलाई त्यहाँ छोडेर आइसकेँ गणेशमान चोक। र म चाहिँ यहाँ मेमोरी आफ्नो सम्झिरहेको छु कि पहिला म नेपालमा पढ्दाखेरि यो गल्ली हामी हिँडिरहेको थियौँ र हाम्रो रुम चाहिँ ऊ यो गल्लीदेखि यता भित्र थियो। यहाँनिर पकौडे पाउँथे, अहिले त मन्दिर भइसकेछ। अब म तपाईँहरूलाई अहिले म पढेको स्कुल पनि देखाउँछु। यता हरिदाईको कोठा थियो, सुबबको घर यही हो कि? अँ, सुबबको घर त यो हो। र यता यो बाँके बगिया भन्ने यो गाउँ, यो स्कुल पनि अझै छ। यता हामी उता जान्थ्यौँ साइकलमा। धेरै मेमोरीहरू। के वेस्टर्नको ड्रेस चेन्ज भएछ कि आजभोलि? ल अब म पढेको स्कुल चाहिँ आउनु थाल्यो, वेस्टर्न बोर्डिङ स्कुल हो। ए यहाँ यस्तो घर बनिसकेछ, यही स्कुलमा म पढेको यति ठुलो भइसकेछ वेस्टर्न। पहिला म 5 र 6 क्लास यहीँ पढेँ अघि, यही स्कुलमा। धेरै मेमोरीहरू छ यो स्कुलको। ठिकै छ, म तपाईँहरूलाई यो नेपालगञ्जको यो चाहिँ रामलीला मैदान भइहाल्यो, सबै कुराहरू म देखाउँछु। अहिले गोप्रोमा चार्ज छैन, टाइप सी चार्जर मैले लिएर आइनँ, भाइ अहिले उताबाट आउँदैछ, उसको चार्ज मिल्छ, त्यही भएर चार्ज गर्नुपर्छ। अर्को ब्याट्री यसमा पनि थोरै 30% चार्ज थियो, अघि युज गरेको थिएँ, अब यसमा राखौँ। अनि अब जानुपर्छ मामा भान्जी। अँ बस, म चाहिँ तपाईँहरूलाई यता न्यु रोडदेखि लैजान्छु, बागेश्वरी लगभग मन्दिर हुँदै। यहाँको रस ट्राफिक तपाईँहरूलाई कस्तो हुन्छ नेपालगञ्जको म देखाउँछु, किनभने यहाँ अस्तव्यस्त जसले जताबाट हाल्दै पनि हुने, जे गरे पनि हुन्छ क्या। यहाँ इन्डियाको जस्तो सिस्टम छ क्या नेपालको भन्दा। कस्तो लागिरहेछ प्रिन्सु?
एकदमै राम्रो।
Are you excited?
या।
अहिले चाहिँ म यहाँ टाँगा स्टेसन आइपुगेँ। यहाँ पहिला टाँगा लाग्थ्यो, आजभोलि लाग्छ कि लाग्दैन रुपैडिया जानलाई। यहाँ पहिला घोडा र ऊ अडिरहेको हुन्थ्यो, आज त मैले देखिनँ टाँगा, तर यो ठाउँलाई चाहिँ टाँगा स्टेसनै भन्छ। अब अलि पर त्यहाँ अब बागेश्वरी मन्दिर पनि आउँछ क्या। न्यु रोड हुँदै हामी पुष्पलाल चोक निस्केर जानुपर्छ। यो बाटो चाहिँ त्यति हिँड्दिनँ नि त, अब हाइवेबाट त एकैछिनमा पुगिहालिन्छ, किनभने फ्लाइट आउन टाइम लाग्छ। अब हामी अगाडि गएर पनि के गर्ने हो र, यसो घुम्दै घुम्दै जाउँ। 50% चार्ज छ। म तपाईँहरूलाई यताको यो ट्राफिकको रस देखाउँछु। हाम्रो ट्राफिक छ, हेर्नु न अस्तव्यस्त छ कि। हेर्नु न यसले बाइक लिएर आएको, यता आउनु लागेको देखेर पनि बाल छैन कि। नेपालगञ्जको यही अस्तव्यस्त छ। आफै सेफ भएर चलायो भने चलायो, नत्र भने त त्यो गयो। पहिला यहाँ धेरै जाम लाग्थ्यो, यता भित्र एक लाइने बजार, सब पुरानो पुरानो यादहरू ताजा भयो मेरो। बिच बजारमा हेर्नु न यो पार्किङ गरिदिएका छन् कि, अनि यसरी जाम पर्ने त भयो त, के लाइन कोर्नु पर्थ्यो होइन।
केही पनि छैन, बिच बजारमा यसरी पार्किङ छ कि नेपालगञ्जमा, अचम्म लाग्ने। यही कुरा म तपाईँहरूलाई देखाउन खोजिरहेको छु। अब ठुल्दालाई भेट्ने बेला गोप्रोमा चार्ज सकिए पनि सकियोस्। हेर न बेमा काटेर कस्तो भएको छ। तर यो कुरा चाहिँ अब नेपालमा आइसकेपछि उता देखाउनु पर्यो। ल गाइज, यता उतातिर चाहिँ बागेश्वरी, यो चाहिँ न्यु रोड आइपुग्यौँ हामी।
मामा, मेरो समृद्धि भन्ने साथीले हजुरको भिडियो हेर्छन् रे।
हजुर हो र?
मतलब यसले भन्दा थिइन् कि हामी एकचोटि ग्रुपमा बसेर कुरा गरिरहेको थियौँ, अनि उही एसपिआर युट्युब च्यानलमा त कस्तो राम्रो राम्रो भिडियो आउँछ है, मान्छे आउँछ, म त हेर्छु, म त दङ्गै परेँ।
अँ
अनि हो भने उहाँ त मेरो मामा हो नि भने, ए हो र, मलाई एकदिन भेटाउँदैन भनिरहेको थिएँ।
हो र? अँ
अस्ति नै थाहा भएको।
अनि कसरी थाहा पाइन्छ तिमीले मेरो युट्युब च्यानल?
हजुर,
कसरी थाहा रहेछ तिमीलाई?
खै त कस्तो मनपर्छ उहाँको भिडियो भन्दा चाहिँ।
ल हेर्नु न, स्कुल बस कहाँ पार्क गरिदिएको छ देख्नुभयो बिच उसमा। नेपालगञ्जको त्यो अगाडि त्यत्रो ठाउँ हुँदा हुँदै नेपालगञ्जको यो सिस्टम के हो के हो? यहाँको ट्राफिक रुल्स एन्ड रेगुलेसन एउटा पनि छैन कि, मन परी छ इन्डियाको सिस्टम। हेर्नु देख्नुभयो नि, जेब्रा क्रसिङ छैन आएकोदेखि। ल हेर्नु पछाडिबाट हेर्नु, अहिले यस्तो गरेर बाइक ठोकिन्न, कसरी लिएर आयो त्यसले? गाह्रो छ, आफैले ध्यान नदिने हो भने त आफै जाकिन्छ। तर यो घरहरू एकनासको, अब सहर भनेको सहरै हो होइन। पुष्पलाल चोक आइपुग्यौँ कि हो हामी। हेर्नु न झोलाहरू कसरी टाँगेको छ यसमा, मान्छे पुरा अटखट छ नि त मान्छे। यो भाइ त निदा छ त पुरै लोट्ला। क्रस फायर हो कि के हो? ट्राफिकको रुल एन्ड रेगुलेसन कति भएन कि नेपालमा, देख्नुभयो कता कता हाल्छ यार। गाली गर्न सक्छ कि तिमीले? हो के मन परी छ के भन्ने। एक्लै नै बजारनिर पहिला साइकलको यस्तो भिडभाड हुन्थ्यो त्यहाँ मन्दिरनिर, मन्दिर जाने हो भने त त्यहाँनिर यतादेखि मन्दिर पर्छ, तर आज मैले त्यस्तो देखिनँ। पहिला त त्यहाँ एकदम साइकलको जाम लाग्थ्यो कि। पुष्पलाल चोक पनि आउनु थालेँ। कति छ चार्ज ब्याट्री? 33 रहेछ। गाइज एकछिन बन्द गर्छु म। यही हो पुष्पलाल चोक, यता गएपछि त पुष्पलाल चोक आइहाल्यो नि। अहिले चाहिँ हामी गाइज कारकादो चोकमा आइसक्यौँ। यहाँ यस्तो छ कारकादो चोकको अवस्था। यहाँ मन परी छ मलाई। यहाँ नेपालमा मन नपर्ने दुई चिज छ। एक चिज एउटा गर्मी, गर्मी त कसलाई पनि मनपर्छ, र अर्को चिज चाहिँ यो ट्राफिक रुल्स एन्ड रेगुलेसन, जसले जताबाट हाले पनि जे गरे पनि मतलब छैन। तर अरू कुरा चाहिँ बेस्ट छ फेरि नेपालगञ्जको, खानेकुरादेखि लिएर यताउता त्यो त नम्बर 1 छ। फेरि हामी एयरपोर्टमा आइसक्यौँ। एयरपोर्टको यो प्रवेशद्वार। अब दाइलाई 6 वर्षपछि यसरी welcome गर्न पाउँदैछु, भेट्न पाउँदैछु।
धेरै
अलिअलि नर्भसनेस कस्तो कस्तो पनि लागिरहेछ र खुसी पनि लागिरहेछ होइन भान्जी? भान्जी त झन् 4 वर्षको थियो तिमी मामा जाने बेला, तर मामा चाहिँ चेन्ज भएको छैन प्रिन्सु।
हो,
मामा जस्तो जाने बेला चाहिँ उस्तै छ।
चेन्ज भइसकेछ होला अलिअलि।
गाइज हामी चाहिँ नेपालमा चाहिँ एयरपोर्टमा आइसक्यौँ। अब भित्र please stop check and go रे, कोही छैन नि यहाँ, के कसलाई चेक गराउने? फाइनल गाइज अहिले चाहिँ हामी एयरपोर्ट आइसकेका छौँ। यो नेपालगञ्ज एयरपोर्ट भनेर देख्न सक्नुहुन्छ। मामा भान्जीको यता आइसक्यौँ। अब दिदी र भान्जी पनि आउँदै हुनुहुन्छ, कारखाना आइपुग्यो भनेर अघि भन्नुभएको थियो होइन, अब छिट्टै आउनुहुन्छ होला। Let's see अब प्लेन ल्यान्ड कति बेला हुन्छ, अनि त्यसपछि हामी भेटेर जान्छौँ।
हामी जाने।
गोप्रोमा चार्ज सकिरहेको छ, यहाँबाट प्लेन पनि आइसक्यो, प्लेन पनि आइसक्यो।
आइसक्यो।
अब भेट हुन्छ। अब हेरौँ, गोप्रोमा चार्ज छैन, भैयालाई जसो तसो भए पनि खिच्ने कोसिस गर्छु। अहिले चाहिँ हामी यहाँ बाहिर उभिसकेका छौँ, प्लेन चाहिँ ल्यान्ड भइसक्यो र भर्खरै कुरा भएको थियो दाइसँग, ल्यान्ड भइसकेको छ भन्नुभएको छ। र अब चाहिँ हामीले उहाँलाई रिसिभ गर्छौँ होइन भान्जी? अब कस्तो एक्साइटेड हुन्छ, अब 6 वर्षपछि हामीले भेट्दैछौँ।
अलिकति डर पनि लाग्दैछ।
यस एयरपोर्टमा रमाइलो भइरहेछ। अब हेरौँ के के हुन्छ, म तपाईँहरूलाई देखाउँदै गर्छु। ल फाइनल गाइज, हामीले चाहिँ दाइहरूलाई देखिसक्यौँ त्यहाँ। अनि कति वर्षपछि आज लगभग 6 वर्षपछि यसरी फेस टु फेस हामीले देख्यौँ होइन। ल खिच त, खिच खिच खिच। ल
ल ल पहिला यहाँ लगाइदिनु।
6 वर्षपछि भेट भयो हाम्रो।
के छ
ल
जय मसीह मेरो भाइ, स्वागत छ नेपालमा मेरो भाइ।
ल ल, स्वागत छ, welcome to Nepal.
आमा
हामीले हक नगर्ने।
आमा मेरो भान्जीहरू
ल
ल तिमीलाई पनि स्वागत छ,
कति ठुलो भइसकेछ।
ल यहाँ चाहिँ ल रोशनलाई पनि स्वागत है।
रोशनलाई पनि। नानी
जाऊँ। र फाइनली हामी चाहिँ 6 वर्षपछि दाइसँग भेट भइसक्यो।
ल सबैलाई यसै ग्रुपमा हाई, आज हामी धेरै खुसी छौँ।
यही ठुलो दाइलाई लिनलाई हामी स्पेसल्ली सल्यानदेखि नेपालगञ्ज आएको हो, काठमाडौँ जानु सकेन। अब लागौँ अब, किनभने यो एक्जिट पोइन्ट हो, फेरि भिडभाड नगर्नु, यतैदेखि जाऊँ। अहिले चाहिँ मैले ड्युटी पनि पाइसकेँ, अस्ट्रेलियाको ब्याग बोकिरहेको छु मैले।
भान्जीहरूको हाल
ए नानीहरू, म त भान्जीहरू छुटाउला है फेरि यहाँ।
बिर्सियो हामीहरूलाई।
अहिले चाहिँ हाम्रो यहाँ भेटघाट भइसक्यो, ठुलो दाइ हामीहरू जाँदैछौँ।
आज यति वर्षपछि
अब त्यहाँ गाडी बुक गर्छौँ अनि गाडीमा हामी जान लाग्यौँ। हामी त बाइकमा जान्छौँ भान्जी र म, अनि दाइहरूलाई उता गाडीमा पठाएर। राम्रा के बाइकमा जाने कि तपाईँ गाडीमा? बाइकमा जाऊँ होइन।
हामीहरू जाम्ला।
6 वर्षपछि अब बाइकमा फर्स्ट टाइम बस्दै हुनुहुन्छ नेपालमा। र मेरो कान्छो भाइ यहाँ पुरा यो
हामी अस्ट्रेलियनहरू।
अस्ट्रेलियन सुटकेस बोकेर भान्जीहरू हामीहरू अगाडि अगाडि छौँ। र गाइज अहिले चाहिँ ठुलो दाइ चाहिँ अब 6 वर्ष भइसक्यो नि त अस्ट्रेलिया गएको, अहिलेसम्म बाइक चलाउनु भएको थिएन। र नेपाल आइसकेपछि फर्स्ट टाइम आफ्नै बाइक राइड गरिराख्नु भएको छ। अब हेरौँ कस्तो लागिरहेको छ। रान्दा कस्तो लाग्यो तपाईँलाई बाइक?
ए एकदम रमाइलो लागिरहेको। हेरौँ बाइक त जस्तै भयो त।
बाइक त चिन्नु पनि होइन, 6 वर्षपछि फर्स्ट टाइम राइड गर्दै हुनुहुन्छ, कस्तो अनुभव, कति एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदमै एक्साइटेड छु। आमा 6 वर्ष अगाडि चलाएर छोडेको बाइक हो नि त।
ल हुन्छ हुन्छ, तपाईँ उ गर्नु, म यहाँ बोक्छु, खै ल्याउनुहोस्।
कसरी
र अघि तपाईँहरूले मोटो भ्लग हेर्नुभयो, अहिले चाहिँ पछाडिको भ्लग हेर्नुहोस्। अब पछाडिबाट खिच्छु म। मैले उनै ल्याइनँ कि यो स्टिक थियो कि रान्दा होइन, स्टिक लिएर आइन, स्टिक नलिएर आएको हुनाले कस्तो झ्याउ भयो कि। यो नयाँ कि यो लक सेट चेन्ज गरेँ, जसको साँचोले पनि बाइक खोलिहाल्थ्यो, त्यही भएर हराउला भनेर कि।
ए किन एक्सचेन्ज भयो? ए हो, ठिकै गरेँ।
हिजो भर्खर त मलाई थाहै थिएन म नेपालमा जाउँछु भनेर, अनि आज उ गरेँ।
यो मैले पहिला चलाउने बाइक हो,
त्यही बाइक त हो नि, किन ठुलो मान्नुभयो?
कताबाट जाने?
यता भएर जाउँ।
बिर्सेँ कि यो बाइक भन्नु
ऊ त्यो ऊ के अरे उर्ला त्यो के अरे
ए यो त
होइन, त्यसलाई घाँटीमा बेर्नुहोस् न।
यो नि होइन, उसो होला कहाँ गएको यो पछाडि फर्क त म ब्यागमा हाल्नु। यो ब्यागमा तिम्रो स्पेसल छ।
हो चलाउन त सक्नुहुन्छ भइसक्यो। भोलि त तपाईँको लागि स्पेसल बाइक ल्याएर आएको हो कि, भोलि तपाईँलाई यसो नेपालको सबै दृश्य देखाउँदै लैजाउँला भने 6 वर्षपछि होइन र।
अँ अनि हो नि,
जाऊँ हेर्नु, यो केही खस्ने चित्त छैन। कस्तो मैले स्टिक ल्याएर आउनु पर्दो रहेछ रान्दा, बर्बाद भयो। एट गोप्रोको स्टिक लगाएँ। अहिले चाहिँ जाऊँ रान्दा। ल 6 वर्षपछि आफ्नै बाइक यसरी म पे गर्नु।
यति गर्ने ल
कति हो कति हो? 20 रुपियाँ पाउनु पाउनु रान्दा छ मसँग।
हो
होइन के राख्नु ल भयो त। ल गाइस, पार्किङ शुल्क हामीले 20 रुपियाँ तिरेर लाग्दैछ हिँड्न। 6 वर्षपछि रान्दाले बाइक चलाउँदैछ, यता
यता हो
चलाउँदै हुनुहुन्छ। अब
ब्याग चाहिँ दिदीलाई दिनुपर्ने।
बिच अघि भने नि त मैले आफूले आफ्नो बाइकमै लगेर र एकदमै खुसी छु। र रान्दाले चलाइ कहिले पनि बिर्सिन्न। उहाँ गाडी चलाउँदा चलाउँदा बानी पर्नु भएको थियो, अब तपाईँ धेरै एक्साइटेड त हुनुहुन्थ्यो नि नान्दा बाइक चलाउनुलाई। 6 वर्षपछि पनि दाइले चलाउनु भयो बाइक, अब बिर्सिने कुरै आएन, किनभने पहिला त प्रो राइडर हुनुहुन्थ्यो। मभन्दा सिनियर दाइ, अब सिनियर राइडर नि के भयो राइडर? हजुर यता राइट।
लेफ्ट कि राइट? ब्याग दिउँ न, ब्याग दियो त।
दिदी यो ब्याग पनि लैजानु न है।
ए अप्ठ्यारो भयो नि।
पख्नु है रानी, म ब्याग दिएर आउँछु। यस्तो छ नेपालगञ्जको अस्त र व्यस्त। ल ल है, ल बाई। ल यिनीहरूलाई नै फलो गरौँ रान्दा।
हो
जा तपाईँलाई पुरा प्लेन सिलेन लागेको थियो, अब प्लेन सिलेन उत्रिन्छ। अब बिस्तारै जाऊँ, बिस्तारै, अहिले नउराउनुहोस् तपाईँले।
होइन,
यहाँका यिनी नेपालगञ्जका यिनी रिक्सावाल यो छ नि, ट्राफिकको केही रुल एन्ड रेगुलेसन पालन छैन। अहिले त्यहाँ जाने बेला देखाइदिउँ न, बिच बाटोमा बाइक त्यसारेका छन् कि पार्किङको लागि। तपाईँ उहाँ अस्ट्रेलियामा त्यस्तो नीति नियममा चलाएको मान्छेलाई त यहाँ त के हो के हो। र मलाई थाहा थियो दाइले बाइकदेखि त जसलाई पनि राइडरलाई त अब चलाउनु मन लागिहाल्छ नि, त्यही भएर मैले सोधेँ।
कति वर्षपछि चलाएको
6 वर्षपछि राइड गर्नुभयो, मलाई पनि खुसी लाग्यो। रान्दा कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ।
खुसी लाग्यो होइन?
मेरो फर्स्ट बाइक हो नि त यो।
हो त नि। ल गाइस, म चाहिँ तपाईँहरूलाई अलिअलि जाने बेला देखाउँछु, अलिक भिडभाड छ। ल हाम्रो भाइहरू दिदीहरू, ल टाटा, हामी अगाडि पुग्यौँ। गाइज अहिले चाहिँ हामी पुष्पलाल चोकदेखि तल आइसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँ। हेर्नु न खच्चडलाई बिचरा यस्तो गरिमाया काममा लगाउँछ। हजुर
यो हर्न सुन्ने बानी छैन नि त
के रान्दा?
अस्ट्रेलियामा के, अब हर्न बजाउने बानी छैन नि त,
नै बजाउनु नि, बजाउनु।
त्यही भएर यहाँ हर्न सुनेले दिमाग खराब हुने कि।
यहाँ त त्यो उही इन्डिया जस्तो कि।
उता त अब हर्न बजाएको भने गाली गरे हो नि त।
हेर्नु न गाडी क्या दामी छ।
के यो गाडी एमजीको?
नै नेपालमा त यही ठुलो हो त रान्दा।
त्यो नेपालको लागि त यो त गाडी, यो गाडी त धेरै ठुलो रहेछ
अस्ट्रेलियामा त केही भ्यालु नै छैन गाडीको, बरु त्यहाँ यही बाइक भए पनि अलिकति महत्त्व छ होला होइन? भन्नाले बाइक कमै चढ्छ नि त त्यहाँ।
त्यहाँ त त्यहाँ यस्तो खालको बाइकै पाउनु, बाइक ठुलो मात्र हो।
सुपर बाइक र ऊ पाउँछ पाउन त, किनभने बाइक कमैले चढ्छन्, अलिकति बाइकको भ्यालु हुन्छ होला, तर गाडीको हुँदैन क्या होइन।
त्यही
अब गाडीको भयो रान्दा लेफ्ट छ,
हो।
अब गाडीको भयो अब त्यही ऊ हो, ठुल्ठुलो स्पोर्ट्स कारहरूको हो। हेर्नु न हर्न बजाएको देख्नुभयो नि, नेपालगञ्जको ताल के हर्न बजायो होला यस्तो।
जाने बाइक स्टिकर किनेर लिएर जाने आफूले।
न स्टिकर अमेजनबाट मगाउनुपर्छ, यही बाइकको स्टिकर अमेजनमा मात्र पाइन्छ र यहाँ डिजाइनरले डिजाइन गर्न त्यति राम्रो गर्दैन कि, इन्डियाबाट मगाउँछ।
ए एमाजोन यहाँ पनि चल्छ?
आज म चल्दैन, मैले चलाउँछु, त्यो ब्रोकरहरू हुन्छ नि तिनीहरूबाट।
ए हो। ए त्यस्तो थाहा भएको त तिमीले भनेको त म उतैबाट किनेर ल्याइन्थेँ नि त अनि बाइक।
हो, महँगो पर्छ नि त राम्रो। लगाएछ। अहिले चाहिँ हामी यहाँ घरमा आइसक्यौँ र भाइहरू दिदीहरू भान्जीहरू चाहिँ आउँदैछन् नि। हामी चाहिँ कता कता भित्र छिरिसकेछौँ कि कुरै कुरामा। फाइनली घरमा आइसक्यो। अब दिदीहरू पनि आउनुहुन्छ र दाइले भिडियो। अनि रान्दा कस्तो लाग्यो त तपाईँको 6 इयर पछि यसरी बाइक चलाउँदा कस्तो अनुभव रह्यो?
ए कडा आमा होइन, धेरै कुरा बिर्सिसकेको छ बाइक चलाउनु।
हात नबस्दासम्म हो, सल्यान गइसकेपछि मजाले हात बस्छ, मस्त।
हात नबस्दा होला। त्यही त। आमा यस बाइक कन्डिसनमै छैन रहेछ अहिलेसम्म।
अब यही हो साथी, अब यसलाई त राख्नै पर्यो।
त्यही अहिले भान्जीहरू आएपछि पल्टाउनु जानुपर्छ। आमा के साह्रो गर्मी कि।
जाम पऱ्यो त, गर्मी छ राम्रो। र त्यही हो गाइज, अब आजको भिडियो के कस्तो लाग्यो? अब हामी दाइसँग अब रमाइलो पनि गर्छु म, भ्लगहरू पनि थुप्रैहरू बनाउँछु। नेपालमा धेरै गर्मी छ, अब गोप्रोमा चार्ज छैन क्या, चार्ज सकिया छ, अनि म चार्ज पनि गर्छु, त्यसपछि अनि अरू भ्लगहरू कन्टिन्यू गर्छु। यो भ्लग लङ रहेछ भने म यत्तिकै इन्ड गर्छु क्या, यदि लङ भएको छैन भने अरू कुराहरू म के थप्नुपर्ने कुराहरू थप्छु, किनभने दिदी आउँदै हुनुहुन्छ, दिदीको रियाक्सन पनि खिच्नुपर्ने हुन्छ। सो तपाईँहरूले भ्लग हेर्दै गर्नुहोला। र भान्जीको चाहिँ नयाँ साइकल यता छ, अहिले एकछिनमा भेट्छु है त तपाईँहरूलाई।
अहिले चाहिँ हामी नेपालमा लास्टै गर्मी छ, हेर्नुहोस्। माथि पङ्खा देखाइदिउ त।
खिचाइछ कि छैन फेरि यसले?
यति अनपढ गवार
भान्जी
जलाउनु
सोचिन्छ मलाई।
भान्जी पङ्खा देखाउनुहोस्।
नजान्ने फेरि देखेपछि सिनेको पहिलोचोटि देखिछु।
क्यामराम्यान हेर्नुहोस्, पङ्खा चलाइरहेको छौँ। नेपालमा एकदमै गर्मी छ। हामी तिन भाइ यसरी 6 वर्षपछि रान्दालाई हामीले अस्ट्रेलिया पठाउनुभन्दा अगाडि नाङ्गै भएर एउटा फोटो खिचेको थियौँ।
कति खुसी।
म त्यो ल्यापटपमा होला, यतै कता छ
अझै पनि छ?
छ मेरो
यतै
अहिले हामी भेस्ट
मोबाइलमा छ।
एकछिन के मलाई बोल्न देऊ न, मेरो च्यानल हो कि।
लगाएर के बेच्छ
यतै कता स्क्रिनमा म र हामी तिन भाइको त्यो नाङ्गे बाबाको फोटो राखिदिन्छु
नाङ्गो फोटो हाल्नु।
नाङ्गो त हाल्नु।
होइन। त्यस्तो नाङ्गो कट्टु त छ त तल पेट हो नि त, भोलि हाम्रा छोरा नातिले हेर्छन् नि,
तल कति लगाएर भने
ए
लाज गर्नु छोराले, छोरा नातिले मात्र होला नि, त्यहाँ कसले कसले हेर्छन् भन्ने कुरा म तपाईँलाई अहिले बताउँला विस्तृत रूपमा।
त्यो हो। यता स्क्रिनमा आउँछ, हेर्नु होला होइन।
तिम्रो बुवा बाबाले लाएको
जस्तै अब हामी तिन भाइ चाहिँ अहिले फ्रेस भएको छैन, हेर्नुहोस्। घरमा भइदिए भए खुर्लुक्क कोठैभित्र बाथरुम छन्, मजाले फ्रेस हुन्थ्यो। अब यहाँ अर्काको ठाउँमा यस्तै छ।
दियो है, दर दियो है केटाले।
तिन भाइ हामी, मलाई त स्वर्गले
कस्तो अर्का ठाउँमा अरू
अनि
होइन, भान्जीको ठाउँ त अर्को हो नि त, भान्जीहरूको यहाँ आफ्ना छन्।
नाइ ठाउँ नेपालगञ्ज, भान्जीहरू आफ्ना हो नि।
अनि हामी तिन भाइ चाहिँ आनन्द लाग्यो अहिले। आज तिन भाइ सँगै सुत्ने होइन,
कहाँ जानु
छतमा जाने सुत्न तिमीसँगै।
तिन भाइ सँगै सुत्ने, रोन्दा
क्यामेरा।
अनि
बाहिर सुत्नुहुन्छ, हामी तिन भाइ सँगै सुत्ने।
तर भोलि नमजा हुने भयो कि रोशन, हामी दाजुभाइ गइहाल्छौँ त यहाँ एक्लै, भान्जीहरू बिचरा स्कुल, यिनले त हाम्रो अनुहार पनि देख्न पाउँदैन, गाह्रो हुने भयो होइन।
किन
यो गरौँ ल,
अफ लिन मिल्दैन? के छ?
यो गरौँ ल।
छुटाउन मिल्यो, लिभ लिन मिल्यो।
लिभ लिनु होइन, एक हप्ताको लागि लिभ लिनु मिल्छ भने जाउँ।
यिनीहरूले त
के छ, पढाइ राम्रै छ नि? ए होइन, पढाइ राम्रै छ भन्छ त।
पढाइ दौडिरहेछ, यिनीहरूलाई लानु
होइन, रोशनले र रेणुकाले यतै पढाउँछन्, भान्जीहरूलाई लैजाउँ ल।
ठिक छ। भाले
पर्दैन
कति भाले कस्तो छ पढाइ? पढाइ लेखाइ चाहिँ राम्रै छ नि त? राम्रैसँग जाँदा केही हुन्न, चल्नु चलिहाल्छ
चलिरहेछ।
यिनीहरू मामा
नि, चलिहाल्छ नि त।
पढाइ भइरहेछ, पढाइमा
गएको त एक वर्ष भयो।
रोशन सुन्न ल, भइगयो त्यो भोलिको दुःखको कुरा भोलि गरौँला, क्यामेरा पछि गरौँला गाइज।
फेरि कमजोर छन्, फेरि बिचमा छुट्यो भने यिनीलाई रिकभर गर्न गाह्रो छ।
सुखको कुरो के हो भने रान्दालाई कस्तो लाग्यो अहिले यसरी पल्टिँदा?
आमा होइन, मेरो आफ्नो भाइहरूसँग यसरी पल्टिनु पाउनु त धेरै पछिको हो नि।
हामीलाई पनि देखाउँ न रियाक्सन त, हाम्रो पनि त त्यहाँ क्लिप
अनि
नाइ बोल्ने मान्छे त मामा हो नि।
नै नै यहाँ बोल्नुहुन्छ अनि हाम्रो फेसको रियाक्सन
एकदम एकदम आनन्द फिल भइरहेको।
रोशनलाई
मलाई त कस्ता कुरा हुन्छ, म त यहाँ खै बल्ल मलाई
यता क्यामेरामा हेरेर भन।
भाइलाई
अस्तिसम्म यस्तो भइजा भए त म सबको छोडेर चलिदिन्छु घरतिर भन्ने चाहिँ।
त्यही त, मेरो यहाँ सानदाईको काखमा सुतेछु म यहाँ।
त्यस पछाडि फेरि ठुल्दाइलाई लिन जाने पाउने भयो भनेर कल आउन साथ खुसी टाप हानिहालेँ त्यस पछाडि।
मलाई अब यो भ्लग म घर गएर एडिट गरेर हाल्छु। अब तैँले यहाँ हेर्छस् ल्यापटपमा, अब त्यो यही फिल लिने के तैँले।
हजुर हस्
अब म घर गएर ठुल्दाइले के के गर्नुहुन्छ, हामी के के गर्छौँ, भ्लग बनाउँछु, हाल्न पो 1-2 महिना रान्दा अस्ट्रेलिया गइसकेपछि हाल्नु ल।
ठिक छ।
तर जहिले पनि तैँले त्यो फिल लिन पाउने भइस् नि। फेरि तपाईँले सोच्नुभयो होला म कान्छो भन्ने होइन, कान्छो होइन है, जेठो हुनुहुन्छ उहाँ, म माइलो हो, यो हाम्रो कान्छो अलि
सबसे ह्यान्डसम, सबसे ह्यान्डसम।
के
यो हो। म चाहिँ हामी दाईहरू हो।
यो चाहिँ अलि मैले मानेन है।
किन मान्ले यस्तो हेर्दा हाँसो कस्तो छ यसको।
भान्जी चार्ज कति छ?
23।
र हामी फेरि नाइ
यहाँ माछालाई खिच्ला नि त।
उता उता भान्जी।
हामी फेरि तिन भाइको मात्रै देखायो भन्नु ल, किनभने अब दाजुभाइ अब यही त हो नि, आज हो फेरि भोलि हामी फेरि
ल यहाँ तिन भाइ
साउन्ड रेकर्ड भएको छैन, भएको छैन, यत्रो मिहिनेत गरेको होइन।
खातो खुत्ता लाग्छौँ। भएको छ रोशन, ए आज यहाँ मैले माइक लगाएको छैन, अब भएको छ।
लिएर
यी हेर्नु न यहाँ, यी हाम्रा यहाँ तिन प्रिन्स भान्जी, हाम्रो दिदी अनि प्रतिज्ञा सबै हामी यता छौँ।
अलिक टाढाबाट खिच्छु मैले, कस्तो खिच्छु त्यो एङ्गल मिलाएर।
त्यही हो, रमाइलो भइरहेछ। आज कस्तो भने आर्मीहरूले क्यामेरा बन्द गर्नुहोस् भन्छन् भनेर मैले फ्रन्ट स्क्रिनलाई अफ गरेको छु, त्यही भएर हामी अगाडि देखाएको छैनौँ।
हुन्छ।
त्यही हो। अझ रेणुका दिदी आउनु बाँकी छ, रेणुका दिदी आइसकेपछि झन् उधुम यहाँ रमाइलो हुन्छ, त्यो पनि म क्याप्चर गर्छु, हेर्दै गर्नु होला। यो भिडियो चाहे पब्लिकले अहिले हेर्नुहुन्छ हेर्नु न त्यो थाहा भएन होइन, तर यो भनेको हाम्रो फ्यामिली हुन्छ नि, अब पछि गएर एकदमै मेमोरी हुन्छ कि 6 वर्षपछि हाम्रो भेट भएको छ त गाँठे, 6 वर्ष भन्नु यहाँको कुरो हो।
एकछिन चाहिँ तिमीले अब यहीँ
अब त्यही त हो नि, यस्तै छ, हेर्दै गर्नुहोस् तपाईँहरूले भिडियो। रेणुका दिदीको ए झ्यापे पनि कहाँबाट आयो? ए त सरप्राइज माथि सरप्राइज। ल यहाँ हाम्रो दिदीहरू पनि काइलो दिदी, अनि हाम्रो काइली दिदी हुनुहुन्छ, हाम्रो माइलो दिदी, 5वटा दिदीहरू हुनुहुन्छ।
हामी त सबै यहीँ भेला भएको।
ल यिनीहरू पनि आइए।
ल यहाँ हामी सबै यहाँ जम्मा भइरहेछौँ र यहाँ बाबा हुनुहुन्छ, साइलो दिदी अनि ठुलो दिदी, मम्मी, भान्जाहरू यहाँ सबैले हेरिराख्नु भएको छ। ल हेर्नुहोस् त,
म चाहिँ जेठी भान्जी।
ओहो मेरो जेठी भान्जी। ल ल हामी सबै भेट भइयो।
कान्छी तिम्रो छोरा लाएर।
पछिसम्म हेर्नुहुन्छ कस्तो लाग्यो रेणुका दिदी फुदालाई देखेर?
नै 6-7 वर्ष भइसक्यो।
के चालको
यहीँबाट छुट्टिएर जानुभयो नेपालमा, जोडिन पनि यहीँ आउनुभयो।
त्यही त मैले अघि भर्खर थाहा भएको, थाहा थिएन।
हो, थाहा छैन, मैले पनि भनेन कि म त यस्तो कति बेला
हामीलाई त थाहा थिएन,
म त अहिले तपाईँ हेर्नु थाहा थियो, अहिले बाइक छ नि त,
अहिले पनि थाहा छैन होला।
मलाई के थाहै थिएन।
अहिले म नभए फेरि भेट्न आउँछु भन्नु खोजेँ त।
पूजा आउने आएको थाहा भएछ न, लौ त्यही त देखिसक्यो।
भने पो थाहा हुन्छ, मै आउने त यहाँ ठेगान थिएन।
सरकार भन्ने
हाम्रो यहाँ भेट भयो, एकदम खुसी हुनुहुन्छ। उता भिडियो कलमा पनि कुराकानी भइरहेछ। रेणुका दिदी जस रमाइलो लाग्यो होइन?
एकदम मलाई झन् साह्रै सोच्दै नसोचे अब आज यहाँ मजाले टाउको भम्बो भइरहेको थियो, अहिले त ठिक
पूजालाई कस्तो लाग्यो? तर आयो आधा भाइ बिना हामी त मम्मी, हामी त सबै आधा आधा टोली त यतै छ त अब, होइन र? ए सामेल परी
ए यो भान्जीहरू त भोलि जान्छन् हाम्रो मसँग।
ल ल आज चाहिँ यहाँ हामी छलफल गरिरहेछौँ, रमाइलो पनि भइरहेछ र सबै कुरा म तपाईँहरूलाई देखाउँदै गर्छु गाइस। आज अब यही हो, अहिले हामी एकछिन मार्केटहरू पनि निस्किन्छौँ होला।
जाने होइन?
र यहाँ दाइले धेरै कुराहरू मलाई लिएर आइदिनु भएको छ कि मेरो यो युट्युबको लागि।
चलाउने होइन, यस्तो एसी हो, बस्छु होइन नि त, एसी टिकटकलाई बाइक हो, डक्टर मान्छे यहाँ
अनि एउटा मोनिटर पनि किन्नुपर्ने भयो, अहिले हामी मोनिटर पनि किन्छौँ, बाइकको सिट पनि बनाउनु पर्ने छ, धेरै काम छ, गन्जागोल चलिरहेछ। र यो भिडियो पनि तपाईँहरूलाई मन पऱ्यो होला पक्कै पनि।
अनि डक्टर अब यहाँ डक्टर जान पढ्न
र भोलि हामी सल्यान जान्छौँ, बाबा मम्मीसँग भेटाउँछौँ, अनि थुप्रै कुराहरू छ, नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। गन्जागोल चलिरहेछ। अनि दाइसँग 6 वर्षपछिको आजको भेट एकदमै रमाइलो भइरहेछ गाइज। अहिले हामी फेरि घुम्न जान्छौँ, फेरि म भ्लग गर्छु, अनि फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।
यता फेरि हाम्रो छुट्टै उ के।
तालु लिएर न
दाइ धेरै वर्षपछि भेट भएन त, यिन त 2 वर्ष भएको त सल्यान नगएको त। म हात मुखै धोएको छैन दिदी।
म पनि गएको छैन, मलाई राल पनि पियाइदिएन क्या।
नाइ ठिकै छ। म त कस्तो यो रान्दाको रन्कोमा यतै छौँ कि हामी। म त भान्जीहरूलाई नि अघि एकछिन कता बिर्सिरहेको थिएँ। अहिले
अहिले सबैलाई बिस्तारै याद आउँदैछ हो।
होइन, यो पाएको नगरौँ कि दिदी, यो टोली सबै घर गएपछि त्यो घरले कति गुण मान्ला, आठै भाइ जम्मा भएपछि को त्यो प्रिन्सिपल रहेछ, तर साँझ भेटिहाल्नु त
त्यही त। त्यसो भए डाक्टर साहबलाई देऊ न प्रिन्सिपलको नम्बर होइन।
त्यही त होइन।
होइन।